प्राइम न्यूज विस्तारमा। मिथिलाञ्चलको महान पर्व छठको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। झापाको भद्रपुर, धनुषास्थित जनकपुरधाम, रौतहटको गौर र पर्साको वीरगंज लगायत मिथिलाञ्चलका नदी तलाउ किनारमा अस्ताउँदो सूर्यलाई अर्घ दिइएको हो। पूजा सामग्रीको सुरक्षार्थ आज रातभर नदी तलाउ किनारमा जागराम बसी भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म 4 दिन मनाइने यस पर्वमा सूर्यदेव तथा षष्ठी माताको पूजा आराधना गर्ने परम्परा रहेको छ। सनातन संस्कृतिमा पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा अन्य मनोकांक्षा पूरा होस् भन्ने कामना राखी सूर्यदेवको उपासना गरिन्छ। शुद्धता र निष्ठापूर्वक व्रत बस्दा इच्छा पूर्ण हुने जनविश्वास रहिआएको छ। छठ पर्वका अवसरमा सरकारले आज बिदा दिएको थियो। छठका लागि सरकारले शुक्रबार पनि सार्वजनिक बिदाको घोषणा गरेको छ। मिथिलाञ्चल मूल थलो भएका काठमाडौँवासीले पनि आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। काठमाडौँमा गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायतका पोखरी तथा बागमती, नखु र विष्णुमती लगायत नदी किनारमा सूर्य तथा छठी मातालाई अर्घ दिएको हो। व्रतमा उपस्थिति जनाउन राष्ट्रपति विद्यादेवी भण्डारी पनि विभिन्न स्थानमा पुग्नुभयो। यस क्रममा उहाँले सूर्यलाई अर्घ दिनुभयो। छठका लागि मिथिलाञ्चल तथा काठमाडौँका नदी तथा तलाउका किनार झकिझकाउ पारिएको छ। भक्तजनहरू दुलैझैं सिंगारिएका तलाउ किनारमा प्रसादको सुरक्षार्थ जागराम बसेका छन्। एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले कुनै पनि बहानामा निर्वाचन नसार्न चेतावनी दिएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बिहिबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै सर्वोच्चको आदेशले संशय पैदा गराएको भन्दै निर्वाचन नसार्न चेतावनी दिएका हुन्। एमालेका अध्यक्ष ओलीले दलहरूकै सहमतिमा एउटै मतपत्र बनाउने सहमति भएका भन्दै निर्वाचनको मुखैमा आएर बखेडा झिक्नुको औचित्य नभएको धारणा राख्नुभयो।
दुईटा मतपत्र राजनैतिक दलहरू निर्वाचन आयोग समेतका संयुक्त बैठकहरूले संविधान र कानून बमोजिम तय गरिएको हो। त्यसको प्रक्रिया अगाडि बढिसकेको छ। अब ससाना कुराहरूमा अल्झिने समय छैन।
अध्यक्ष ओलीले लोकतान्त्रिक प्रक्रिया अवरुद्ध पार्न खोजे प्रतिकार गर्ने चेतावनी दिनुभयो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष दाहालले माघ 7 सम्म संसद छ भन्ने हेक्का राख्न आग्रह गर्नुभयो। उहाँले सर्वोच्च अदालतको आदेशकै कारण निर्वाचन सरे मुलुक दुर्घटनातर्फ अघि बढ्ने चेतावनी दिनुभयो।
अघिल्लो पटक संयुक्त इजलासले गरेको निर्णयका विरुद्ध एकल इजलासले फेरि चाहिँ त्यही विषयलाई कन्टेम्प्ट अफ कोर्टको रूपमा र चाहिँ के भइरहेछ भनेर कारण देखाउ आदेशको रूपमा भनेर जो गरियो, तर त्यसले थोरै चिसो पस्ने जस्तो स्थिति भयो, हामीलाई चिसो पस्यो।
पत्रकार सम्मेलनबाट जारी गरिएको विज्ञप्तिमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रयोग हुने मतपत्रका सम्बन्धमा अनावश्यक बहस विवाद नगर्न पनि आग्रह गरिएको छ। पत्रकार सम्मेलनमा एमालेका वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, वर्षमान पुन, पम्फा भूषाल लगायतको उपस्थिति थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन सारिए विघटित संसद स्वतः बिउजिने बताउनु भएको छ। लखन पन्तद्वारा लिखित आधुनिक नेपालको इतिहास नामक पुस्तक काठमाडौँमा आज विमोचन गर्दै अध्यक्ष दाहालले प्रदेश र प्रतिनिधि सभा निर्वाचन हुने सुनिश्चित भएकाले मात्रै संसद विघटन गरिएको बताउनुभयो। निर्वाचन आयोगले छापेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मतपत्र फरक फरक रहेको भन्दै अध्यक्ष दाहालले मतदाताहरूले आफ्नो अधिकार प्रयोग गर्न कुनै समस्या नभएको बताउनुभयो। कार्यक्रममा एमालेका सचिव प्रदीप गेवालीले आगामी निर्वाचनमा वाम गठबन्धनले 2/3 ल्याउने देखेर सत्ता पक्षले चुनाव भाँड्ने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। सचिव गेवालीले सर्वोच्च अदालतले हिजो दिएको आदेश निर्वाचन भाँड्ने नियतले आएको दावी गर्नुभयो। विमोचित पुस्तक आधुनिक नेपालको इतिहास नामक पुस्तकमा 1743 देखि 1955 का बीचमा नेपालमा भएका घटना र परिघटनाका विषयमा जानकारीमूलक लेख रहेको लेखकले जनाएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रवादी शक्तिहरूलाई एक ठाउँमा उभिन पुनः आग्रह गर्नुभएको छ। काठमाडौँमा आज राष्ट्रिय समाचार समितिको भवनको शिलान्यास गर्दै प्रधानमन्त्री देउवाले निर्वाचन गरेर लोकतन्त्र संस्थागत गर्न प्रजातन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयन गर्न निर्वाचन आवश्यक भएकाले समयमै निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
वर्तमान सन्दर्भमा पनि देशमा संविधान कार्यान्वयन गर्दै राजनीतिक स्थायित्व मार्फत लोकतन्त्रको जगलाई दरिलो बनाउनुहोस् वा आउँदो निर्वाचनमा नागरिकहरूलाई सहभागी बनाई आफ्नो लोकतान्त्रिक हक अधिकार रक्षा गर्ने सन्दर्भमा तपाईँहरू आफ्नो निष्पक्ष संविधान लोकतन्त्र प्रतिबद्ध भई प्रतिबद्ध भूमिकालाई सदैव अवलम्बन गर्नुहुनेछ भन्ने मेरो विश्वास लिएको छु।
2072 वैशाख 12 गतेको भूकम्पले भद्रकाली प्लाजा स्थित राजसको केन्द्रीय कार्यालय भवनमा क्षति पुर्याएको थियो। 45 वर्षभन्दा पुरानो भवनको सोही स्थानमा नयाँ भवन निर्माण गर्न लागि छ। नवनिर्माण भवनका लागि आवश्यक आर्थिक सहयोग राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत उपलब्ध भई अत्याधुनिक चार तले भवन निर्माण हुने बताइएको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टी नेपालका संयोजक महन्त ठाकुरले संविधान संशोधन नभएसम्म मधेसी नागरिकले अधिकार नपाउने दावी गर्नुभएको छ। आगामी निर्वाचनमा जनशक्ति नेपाल पार्टीसँगको तालमेलको विषयमा जानकारी दिन काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा ठाकुरले लामो समयदेखि संशोधनका विषय आवाज उठाए पनि राज्यले बेवास्ता गरेको आरोप लगाउनुभयो। आगामी निर्वाचनबाट चुनिएका जनप्रतिनिधिहरूले संविधानमा मधेसी र जनजातिको अधिकारको सुनिश्चितता खोज्ने उहाँको भनाइ छ। कार्यक्रममा जनशक्ति नेपाल पार्टीका अध्यक्ष रामकुमार ओझाले छाता चुनाव चिन्ह लिएर आगामी निर्वाचनमा सहभागिता जनाउने जानकारी दिनुभयो। कृषि विकास मन्त्री रामकृष्ण यादवले नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने बताउनु भएको छ। काठमाडौँमा आज भएको साक्षात्कारमा मन्त्री यादवले पार्टीका कार्यकर्ताको चाहना बमोजिम रामचन्द्र पौडेललाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा जानुपर्ने बताउनु भएको हो। तोकिएको समयमा निर्वाचन हुनेमा शंका नगर्न आग्रह गर्दै मन्त्री यादवले सरकार तोकिएकै समयमा निर्वाचन गर्नेमा जुटिरहेको जानकारी दिनुभयो। फरक प्रसंगमा मन्त्री यादवले ट्र्याक्टर खरिदमा लाग्ने भ्याट हटाउने बारेमा मन्त्रालय गम्भीर रहेको भन्दै मन्त्री यादवले कृषकको हितमा काम गर्ने बताउनुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले सर्वोच्च अदालतले दिएको आदेशलाई निर्वाचन आयोगले कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले प्रत्यक्ष निर्वाचनमा प्रतिनिधि सभा र केन्द्र सभाको लागि फरक फरक मतपत्रको माध्यमबाट निर्वाचन गर्नुपर्ने बाध्यात्मक कानूनी व्यवस्थालाई निर्वाचन आयोगले पालना गर्नुपर्ने बताउनुभयो। निर्वाचन आयोगको हालसम्मको कार्यप्रगति विवरण मागेकाले निर्वाचन आयोगले अदालतको आदेशलाई मान्नुपर्ने उहाँको भनाइ छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सर्वोच्चको आदेशले दुईवटा मतपत्र छाप्नुपर्छ भनेर नभनेको तर्क गर्नुभयो। निर्वाचन आयोगले छाप्न लागेको मतपत्र दुई प्रकारको रहने दावी गर्दै अधिवक्ता भट्टराईले माथि प्रत्यक्ष र तल समानुपातिक गरी एउटैमा दुईवटा काम सम्पन्न हुने तर्क गर्नुभयो। पाकिस्तानले नेपालका बाढ़ी पीड़ितका लागि करिब 10 करोड़ रूपियाँ सहयोग गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले प्रधानमन्त्री शेरबहादुर देउवालाई सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। नेपालमा वर्षेनी हुने प्राकृतिक विपत्तिबाट भएको जनधनको क्षतिलाई मध्यनजर गर्दै सहयोग उपलब्ध गराइएको राजदूतले बताउनुभयो। प्राइम न्यूज जारी नै छ, हामी ब्रेकपछि आउँछौं। अब खेलकुद समाचार।
Brought to you by
The one and only energy drink.
भारतमा जारी विश्व पावर लिफ्टिङ च्याम्पियनसिपमा नेपालले 2 पदक जितेको छ। प्रतियोगितामा नेपालका ज्ञानेन्द्र नकर्मी र रोजिन नकर्मीले आफ्नो विधामा पदक जितेका हुन्। पुरुष मास्टरतर्फ प्रतिस्पर्धा गरेका ज्ञानेन्द्रले रजत पदक हात पार्दा उनैका छोरा रोजिनले 19 वर्ष मुनिको स्पर्धामा सब जुनियरतर्फ काँस्य जितेका हुन्। विश्व पावर लिफ्टिङ च्याम्पियनसिपमा नेपालको तर्फबाट सहभागिता जनाएको बुद्धिजङ कार्की र प्रकाश केसीले पनि आज नै प्रतिस्पर्धा गर्नेछन्। बुद्धिजङले 90 केजी तौल समूह र प्रकाशले 75 केजी तौल समूहमा नेपालको प्रतिनिधित्व गर्दैछन्। 19 वर्ष मुनिको नेपाली राष्ट्रिय क्रिकेट टोलीले बंगलादेशको 19 वर्ष मुनिको क्रिकेट टोलीसँग 3वटा एकदिवसीय सिरिज खेल्ने भएको छ। मलेसियामा यही 23 गतेदेखि हुन लागेको एसएससी अन्डर 19 युथ एसिया कपको तयारी स्वरूप नेपालले बंगलादेशमा अभ्यास खेल खेल्न लागेको हो। नेपाली युवा टोलीले कार्तिक 13 देखि 20 गतेसम्म बंगलादेशको भ्रमण गर्न लागेको बंगलादेश क्रिकेट बोर्डले जनाएको छ। त्यहाँ रहँदा नेपालले 16, 18 र 19 गते 3 अभ्यास खेल खेल्ने बताएको छ। नेपाल र बंगलादेश बीचको सबै खेल बीकेएसपी मैदानमा हुनेछ। नेपालले एक दिवसीय मान्यता पाएको टोलीसँग सिरिज खेल्न लागेको यो पहिलो पटक हो। युथ एसिया कपमा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका, अफगानिस्तान, मलेसिया तथा अन्डर 19 एसिया कप पश्चिम क्षेत्रको विजेता टीमले सहभागिता जनाउनेछ। सन् 2016मा श्रीलंकामा भएको अन्डर 19 युथ एसिया कपमा सहभागिता जनाएको नेपाल श्रीलंकासँग 1 रनले पराजित हुँदै पहिलो चरणबाट बाहिरिएको थियो। पाकिस्तान र श्रीलंका बीचको 3 टी20 क्रिकेट सिरिजको पहिलो खेल आज हुँदैछ। नेपाली समयअनुसार राति 9:45 बजे हुने सिरिजको पहिलो खेलमा पाकिस्तान र श्रीलंका बीच प्रतिस्पर्धा हुन लागेको हो। यी दुई बीचको खेल युएईको आबुधाबी स्थित शेख जायद रंगशालामा हुनेछ। यसअघि भएका 5वटा टी20 खेलमा पाकिस्तान हावी भएको छ। पछिल्लो 5 खेलमा पाकिस्तानले 4 खेलमा जित हात पारेको छ भने श्रीलंकाले मात्र 1 खेलमा जित हात पारेको थियो। श्रीलंका र पाकिस्तान बीचको दोस्रो खेल अक्टोबर 27 र अन्तिम खेल अक्टोबर 29 तारिकमा हुनेछ। यसअघि भएको 5 खेलको एक दिवसीय क्रिकेट श्रृंखलाको सिरिज भने पाकिस्तानले 5-0 को क्लिन स्वीप गरेको थियो। अब मौसम।
Brought to you by.
आज राति र भोलि देशभरका पहाडी क्षेत्रमा बदली भई एक दुई स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 देखि 11 डिग्री सेल्सियस र भोलि दिउँसोको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:11 र सूर्यास्त साँझ 5:25 हुनेछ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी जानकारी।
Brought to you by.
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रातभर जागरामा बसी बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि व्रत समापन हुने। कुनै पनि बहानामा निर्वाचन नसार्न सरकारलाई वाम गठबन्धनका नेताहरूको चेतावनी।
निर्वाचनको मुखमै आएर बखेडा झिक्नुको औचित्य नभएको प्रतिक्रिया। तोकिएकै समयमा निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। वाम गठबन्धन विरुद्ध एक ठाउँमा उभिन लोकतन्त्रवादी शक्तिहरूलाई आग्रह। निर्वाचन आयोगले सर्वोच्च अदालतको आदेश मान्नुपर्ने बार अध्यक्ष केसीको तर्क। आदेशले दुईवटा मतपत्र छाप्नुपर्छ नभनेको वरिष्ठ अधिवक्ता भट्टराईको भनाई। र भारतमा जारी विश्व पावर लिफ्टिङ च्याम्पियनसिपमा नेपाललाई दुई पदक, ज्ञानेन्द्र र रोजिनले रजत र काँस्य हात पारे। प्राइम न्यूज सकियो। हिमालय टेलिभिजन, एन्ड्रोइड र आईओएसमा पनि प्रत्यक्ष रूपमा विश्वभर हेर्न सक्नुहुनेछ। नमस्ते।